चाहिँ पिपीको चाहिँ यो पिपीईको सेफ्टी बेल्ट हो, पर्सनल प्रोटेक्टिभ पिपीका कुराहरू।
कुराहरू, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट है, पिपीका कुराहरूलाई भन्नुहोस् त ल, के के लाउनु भएको छ टाउकोमा?
यो टाउकोमा सेफ्टी हेलमेट अनि safety jacket, safety gloves, safety jacket, hand gloves,
safety helmet, safety glass हो, अनि full body harness भन्छ, सेफ्टी बेल्ट पनि भन्ने गरिन्छ होइन, अनि टुल्स बेल्ट, स्पानर हो, स्पानर राख्न मिल्छ होइन, त्यो चाहिँ स्पानर राख्नुभयो।
safety belt, tools belt यहाँ।
अब हामी चाहिँ स्काफोल्डिङका यहाँ टुल्सहरू चिन्दैछौँ अहिले है, जो चाहिँ तपाईँको हाम्रो ड्रोइङ अनुसार एउटा सिम्पल फिक्स टावर 2 मिटर बाई 2 मिटरको बनाउनलाई हामीलाई के के मेटेरियलहरू चाहिन्छन्, टुल्सहरू चाहिन्छन् भन्ने विषयलाई छ। र तपाईँले अब सब फर्स्ट अफ अल यो चाहियो ह, यसको नाम के?
Management, measuring tape, measuring tape,
measuring tape. Management भन्दा नि मेजरिङ टेप है। अब जानु त त्यहाँ उता, यसको नाम के हो? त्यो लेभल भन्छ नि, त्यो एउटा के लेभल हो त्यो? हेर्नु त, स्प्रिट लेभल।
यो स्प्रिट लेभल, Spirit level.
के नाम? Spirit level. के काम गर्छ त्यसले?
यो पाइपलाई सिधा पार्न अनि यो
ऊ त्यहाँ हेर्नु त, त्यसमा कस्तो कस्तो नाप्छ, कस्तो नाप्छ, उल्टो भयो, माथि बनाउनु त्यसलाई हो। यो भनेको के हो? भर्टिकल।
भर्टिकल, भर्टिकल,
यसलाई के भन्छ? भर्टिकल भनेको 90 डिग्री पनि भन्छ है, जो चाहिँ ठाडो होइन, हामीले भन्ने भाषामा चाहिँ ठाडो भन्छ।
होरिजेन्टल,
त्यसलाई भन्छ तेर्सो, होरिजेन्टल पनि भन्छ हो। होरिजेन्टलमा हुँदाखेरि के हुँदो रहेछ? बिचमा हुँदो रहेछ है।
बिचमा आउँदो रहेछ।
अब तपाईँले ट्यागको बारेमा भनिदिनुहोस्, कुन कुन ट्याग हुन्छ स्काफोल्डिङको ट्यागहरू?
यो
हो, ग्रिन ट्याग भनेको के हो स्काफोल्डिङको?
ग्रिन टेक भनेको यो काम गर्न मिल्ने
यो काम गर्न मिल्ने है, युज गर्न मिल्ने, सेफ छ भनेको। अनि यो येल्लो भनेको do not use होइन, काम गर्न मिल्दैन भने।
सेफ छ। यो येलो भनेको काम नगर्न पाउने,
अनि त्यो खतरा छ, डेन्जर छ भनेको है, डेन्जर छ भनेको।
यो भनेको खतरा छ, नआउने डेन्जर छ।
अब तपाईँले नि क्ल्यामर चिन्नुहुन्छ? कुन कुन क्ल्याम हो यो? कुन क्ल्याम हो?
यो चाहिँ बक्स क्ल्याम्प हो, डबल कपलर,
बक्स होइन, डबल कपलर भन्छ, अथवा यो त तपाईँको फिक्स कपलर पनि भन्छ, राइट एङ्गल कपलर पनि भन्छ है, राइट एङ्गल कपलर।
फिक्स कपलर हो।
यसको
यो चाहिँ हाम्रो चाहिँ यो सोवेल कपलर, ब्रेसिङमा
सोवेल कपलर है, यो चाहिँ कहाँ प्रयोग हुन्छ? सोवेल भनेको चालु कपलर पनि भन्छ नेपालीहरूले होइन, यो चाहिँ ब्रेसिङहरूमा बढी प्रयोग हुने भयो है, जो चाहिँ तपाईँको 35 डिग्रीदेखि 55 डिग्रीमा चाहिँ ब्रेसिङहरू कस्ने गरिन्छ।
चालु कपलर हो, ब्रेसिङहरूमा।
अनि यसको नाम
यो चाहिँ हाम्रो बक्स कपलर भयो,
बस कपलर, जोइन कपलर पनि भन्छ होइन।
जोइन्ट पनि भन्छ,
यो भनेको दुईवटा पाइपलाई चाहिँ तपाईँले जोड्न चाहिँ प्रयोग हुने चाहिँ यो जोइन कपलर हो।
जोइन्ट कपलर।
त्यसपछि यसको नाम
यसको नाम यो चाहिँ बेस प्लेट हो,
बेस प्लेट हो। बेस प्लेटभन्दा मुनि के हुन्छ? सोइल बोर्ड हुन्छ।
सोइल बोल्ट हो, 300 बाई 300, 300 mm।
सोइल बोर्डको साइज कति? 300 mm बाई 300 mm को है। सोइल बोर्ड पछि बेस प्लेट बस्छ अथवा ज्याक प्लेट पनि बस्छ। ज्याक प्लेट कहाँ राख्नु भएको छ?
ज्याक प्लेट पनि बस्छ, यो हाम्रो ज्याक प्लेट,
ज्याक प्लेट ल्याउनु त। यसलाई चाहिँ ज्याक प्लेट भन्छ। यो चाहिँ तपाईँको तलमाथि ट्युबलाई चाहिँ पार्न सकिन्छ, यसमा यस्तो फिक्स गरे हुन्छ होइन, तलमाथि पार्न सकिन्छ। त्यसपछि तपाईँको यो भनेको सिङ्गल कपलर, जो तपाईँले सिङ्गल पाइपलाई अथवा ट्युबलाई जोड्न पर्ने छ भने सिङ्गल कपलरको प्रयोग गरिन्छ।
सिङ्गल कपलर
अनि तपाईँको यो बोर्ड कपलर है, बोर्ड रिटेन्सन कपलर पनि भन्छ, बोर्ड कपलर भन्दा पनि बुझ्छ।
यो चाहिँ बोर्ड कपलर,
बोर्ड कपलर भनेको दुईवटा प्ल्याङ्कलाई चाहिँ एकापसमा चाहिँ यताउता नहिलियोस् भन्नलाई प्रयोग गरिन्छ। यो भनेको बिम कपलर, जो चाहिँ आई बिमहरू, टी बिमहरू, एल बिमहरू, जो विभिन्न किसिमका ग्यास प्लान्टहरूमा चाहिँ काम गर्दाखेरि बिमको सपोर्ट लिएर हामी चाहिँ बिम कपलरहरूको प्रयोग गर्छौँ है।
यो बिम कपलर, बिम कपलर हो।
अनि त्यसपछि तपाईँको हाम्रो चाहिँ एउटा यस्तो खालको डेकोरेटिभ बन्छ, जुन तपाईँले अहिले यहाँ यो राखेका टुल्सहरू छन् नि, यसले चाहिँ हाम्रो 2 मिटर बाई 2 मिटरको टावर बनाउनलाई चाहिँ सहज बनाउन प्रयोग गरिन्छ। सिधा बस्नु त। अब तपाईँ सर भन्न सक्नुहुन्छ त्यो त्यहाँ भएको नामहरू सबै भन्नु त ल मलाई, के के भन्नु, के के छन् त्यहाँ यसमा भएको नामहरू यहाँ?
यो हाम्रो चाहिँ बिम कपलर भयो, यो बोर्ड कपलर भयो, यो चाहिँ हाम्रो यो सोल बोर्ड भयो, यो base jack भयो, यो बेस प्लेट भयो, यो हाम्रो सिङ्गल कपलर भयो, यो हाम्रो चाहिँ बक्स कपलर भयो,
हजुर, beam coupler, board coupler, sole board भन्दा base jack plate भयो, हजुर बेस प्लेट भयो, सिङ्गल कपलर भयो, बक्स कपलर भयो,
अनि यो डबल कपलर भयो, अनि यो चाहिँ हाम्रो सोबेल कपलर भयो।
डबल कपलर भयो, हजुर सोवेल कपलर भयो। अनि त्यो चाहिँ स्काफोल्डिङको ट्यागहरू भयो जो तिनवटा हुन्छन् होइन, त्यो चाहिँ स्प्रिट लेभल भयो।
यो चाहिँ हाम्रो स्क्याफोल्डिङको ट्यागहरू तिनवटा हुन्छ, अनि स्प्लिट लेभल भयो,
अनि तपाईँले त्यहाँ राख्नुभएको चाहिँ स्पानर है, स्पानर पनि ऱ्याचिट हुन्छ, यो चाहिँ बक्स स्पानर पनि भन्ने गरिन्छ, कम्बिनेसन स्पानर पनि हुन्छ, ओपन स्पानर पनि हुन्छ है।
स्पानर चाहिँ हुन्छ।